आजको यस महत्त्वपूर्ण कार्यक्रमका आदरणीय सभापति एवं भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिज्यू र यस समारोहका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सचिव सङ्घीय सांसद प्रेम सुवालज्यू, दबुमा बस्नुहुने सिडिओ साहेब, त्यसै गरी प्रमुख प्रशासकीय अधिकृतज्यू, उपप्रमुखज्यू, यहाँ उपस्थित सञ्चारकर्मी साथीहरू, जनप्रतिनिधि मित्रहरू र नगरवासी सम्पूर्णमा म हार्दिक अभिवादन गर्दछु। सर्वप्रथम भक्तपुर नगरपालिकाको यो सातौँ नगरसभाको पूर्ण सफलताको कामना गर्दछु र यसरी अत्यन्त महत्त्वपूर्ण नीति तथा कार्यक्रम आर्थिक वर्ष 77-78 को निम्ति नीति तथा कार्यक्रम जुन प्रस्तुत भयो र यो नीति तथा कार्यक्रम र यसको आधारमा निर्माण गरिने आर्थिक वर्ष, नयाँ आर्थिक वर्षको बजेटको कार्यान्वयन पक्ष अत्यन्त कुशल मङ्गल हुनेछ र सफलता हात मिल्नेछ र त्यसको निम्ति सम्पूर्णले अत्यन्त इमान्दारीपूर्वक र नयाँ जोस र जाँगरका साथ कार्यक्षेत्रमा हामी सबै लाग्नेछौँ र विशेषतः भक्तपुर नगरपालिका परिवार दत्तचित्त भएर अगाडि बढ्नेछ र नगरवासीहरूको अझ बढी सेवा, अझ बढी नगरको निर्माण, विकास, प्रगतिमा त्यसको निम्ति हामी सबैलाई सफलता मिल्नेछ भन्ने आशा एवं विश्वास व्यक्त गर्दछु र त्यसको निम्ति म शुभकामना व्यक्त गर्दछु। र साथसाथै हामीले नगर प्रमुखज्यूबाट भर्खरै नीति तथा कार्यक्रम यो वर्षको अथवा आगामी वर्षको नीति तथा कार्यक्रम हामीले सुन्यौँ र यो नीति तथा कार्यक्रम सुनिरहँदा म आफै एक किसिमले तुलना, एक किसिमले उता प्रदेशको झझल्को आइरह्यो र प्रदेशको नीति तथा कार्यक्रम सँगसँगै अलिकति तुलना गर्ने, अलिकति यसो हेर्ने मैले प्रयास पनि गरेँ र साथसाथै भर्खरै मात्र गएको असारको 1 गते प्रदेश सभाले, प्रदेश सरकारले, अहिलेको प्रदेश सरकारले जहाँ अहिलेको नेकपाको पूर्ण बहुमत छ, 2/3 बहुमत छ, त्यो 2/3 बहुमतको प्रदेश सरकारले ल्याएको नीति तथा कार्यक्रम र बजेट त्यो पनि हामीसँग छ। र अलिकति यो नगरपालिका अलिकति प्रदेशको हामीले अगाडि राखेर हेर्दा र उनीहरू आफै पनि दाबी गर्छन् हामी समाजवाद उन्मुख बजेट बनाउँछौँ भनेर। पहिलोमा, दोस्रोमा, तेस्रोमा लगातार तिनीहरू एउटा शब्द उच्चारण गर्दैछन्, समाजवाद उन्मुख। तर हामीले नीति तथा कार्यक्रम हेऱ्यौँ, बजेट हेऱ्यौँ भने त्यो समाजवाद उन्मुख त के, त्यो कम्युनिस्ट बजेट त के, नीति तथा कार्यक्रम त के, त्यो एउटा इमान्दारीपूर्वक पुँजीवादी बजेट र पुँजीवादी नीति तथा कार्यक्रम समेत बन्न असफल हामीले पायौँ। र हामीले मात्र यतिखेर त हामीले मात्र बोलेको होइन, स्वयं शासक दलका प्रतिनिधिहरूले, सांसदहरू स्वयंले बार बार हामीलाई यहाँ चुनौती दिइएको छ, हाँक दिइएको छ समाजवाद उन्मुख बजेट निर्माण गर्नको निम्ति, समाजवाद उन्मुख नीति तथा कार्यक्रम ल्याउनको निम्ति हामीलाई दबाब छ, के तालले यस्तो खालको ल्यायो तिमीहरूले भनेर स्वयं नाम हामीले किन यहाँ राखौँ, स्वयं शासक दलका प्रतिनिधिहरूले यतिखेर तेस्रो अधिवेशनसम्म आइपुग्दा त्यो खालका अभिव्यक्तिहरू दिएको रेकर्ड नै छ, सञ्चार माध्यममा पनि आइसकेको छ। त्यसकारण मुखले बोलेर भन्दा पनि व्यवहारमा हामीले कस्तो किसिमको कुन ढङ्गमा हामी प्रस्तुत हुन सक्छौँ त्यो नै महत्त्वपूर्ण हुने गर्दछ। र हाम्रो सन्दर्भमा पनि, र चाहे त्यो प्रदेश सरकार या सङ्घीय सरकार नै किन नहोस्, व्यवहार पक्षमा हामी अझ खरो उत्रौँ, व्यवहार पक्षमा अझ हामीले इमान्दारीपूर्वक हामीले जनताको सेवा गरौँ भन्ने म अनुरोध पुनः एकपटक स्मरण गराउन चाहन्छु। साथसाथै यो नीति तथा कार्यक्रम या बजेट कार्यान्वयन गर्ने पहिलो यसको सरोकारवाला या पहिलो पक्ष भनेको जनप्रतिनिधि नै हो, त्यसमा कुनै विवाद छैन। र त्योसँग सम्बन्धित हाम्रा कर्मचारी मित्रहरू, त्योसँग सम्बन्धित सरोकारवाला अरू पक्षहरू छन् र यी सम्पूर्णमा अहिले यतिखेर जनताले अलि बढी अझै नैतिकताको खाँचो, अझै बढी अलिकति इमान्दारीको खाँचो, अझै बढी अलिकति सेवाभावको अपेक्षा जनताबाट हुनु त्यो स्वाभाविक पनि हो। कारण जनता र हाम्रो देश र सिङ्गो विश्व यतिखेर सङ्कटमा छ।
आर्थिक सङ्कटमा छ, सामाजिक सङ्कटमा छ, हरेक क्षेत्रमा एक खालको सङ्कट छ। र आजकै मात्र हामीले सञ्चार माध्यम विभिन्न पत्र पत्रिकाहरू हामीले पढ्यौँ भने पनि देशमा ठुलो आर्थिक सङ्कटको छनक अथवा त्यो सुरु भइसकेको एउटा त्यसमा घोषणा अथवा त्यो किसिमले घोषित रूपमा अगाडि आइसकेको छ। र त्यसकारण स्वयं शासक दल र स्वयं मन्त्रीहरू, स्वयं प्रधानमन्त्री यतिखेर बोल्दैछन्, 3 महिना, अब 3 महिनाभन्दा बढ्ता हामीसँग कर्मचारीहरूलाई तलब खुवाउने हामीसँग तागत छैन, त्यो किसिमको छैन हामीसँग तयारी भनेर त्यो बकिसकेको अवस्था छ। यस्तो स्थितिमा हामी छौँ। यस्तो स्थितिमा अझ बढी संयम, अझ बढी हामीबाट इमान्दारी र अझ बढी दत्तचित्त भएर सेवा भावका साथ जनता बीचमा सक्रियताको अपेक्षा हुनु र त्यो समय परिस्थितिले माग गरिरहेको बारेमा हामी सबै अवगत नै छौँ। त्यसकारण यतिखेर यो सङ्कटको बेलामा अझ बढी जनप्रतिनिधिहरू मात्र होइन, सिङ्गो जनप्रतिनिधि निकायहरू, सम्पूर्ण निकायहरूबाट जनताले एउटा असल र भरपर्दो सहयोगीको आशा एवं अपेक्षा, त्यो खालको अपेक्षा गरिरहेको हामीलाई थाहा छ। त्यसकारण पनि हामी हिजोभन्दा पनि आज बढी निस्वार्थी भावका साथ, अझ अनुशासित भएर, अझ टिम स्पिरिटका साथ अगाडि बढ्न आवश्यक छ भन्ने मलाई लाग्छ। र साथसाथै एकजना असल जनताको सेवक कसरी बन्ने, जसरी हिजो हामीले त्यो प्रयास गर्यौँ, आज झनै बढी आवश्यक छ। र समय परिस्थितिको आधारमा त्यस बाटोमा अझ हामी अगाडि बढ्नुपर्ने आजको आवश्यकता छ। र जनता दुःखमा छन्, जनतामा नयाँ नयाँ चुनौतीहरू, पीर मर्काहरू छन् र हामीलाई थाहा छ भोकमरी आउँदैछ, बेरोजगारी आउँदैछ र यतिखेर अझ सुझबुझका साथ, अझ दीर्घकालीन सोचका साथ अगाडि बढ्नुपर्ने आजको अवस्था छ। र यो असहज परिस्थितिमा हामीले कसरी काम गर्यौँ जनताले मूल्याङ्कन जरुर गर्नेछन्। र असहज परिस्थितिमा पनि यदि कसैको बुद्धि खुलेन, जनताप्रतिको उत्तरदायी जवाफदेही हुने बन्दोबस्त भएन र मुखले एउटा बोल्ने, व्यवहारमा अर्को गर्ने कसैले गरेको खण्डमा जनताबाट तिनीहरू दण्डित हुन्छन्। त्यो लिखित रूपमा दण्डित होला, व्यावहारिक रूपमा दण्डित होला, के त्यो रूप रङ्ग तौर तरिका मात्र फरक हुनेछ। त्यसकारण यस विषयमा हाम्रो सक्रियता, हाम्रो सहयोगी भाव, हाम्रो निस्वार्थी सोच अथवा व्यवहार अहिले झन् बढ्ता आवश्यक छ भन्ने बारेमा पुनः एकपटक म स्मरण गराउन चाहन्छु। साथसाथै जनताको आलोचनाबाट जनप्रतिनिधि डराउन नहुने बारेमा पनि अझ हामीले मनमा राख्न आवश्यक छ। जनताको आलोचना, जनताको विरोध र जनताको सेवा गर्ने क्रममा हामीबाट यदि कुनै भुल भएको खण्डमा, हामीबाट यदि कुनै खालको कमी कमजोरी त्रुटिहरू भएको खण्डमा सहर्ष स्वीकार गरेर जनतालाई नै शिरोधार्य गरेर जनताको भावनाको कदर गर्ने संस्कार हामीले बसाल्न आवश्यक छ र त्यसलाई व्यवहारमा रूपान्तरण गर्दै जान सकेको खण्डमा मात्र त्यो एक खालको प्रजातान्त्रिक अभ्यास हुनेछ। जनतालाई नै प्रमुख अथवा भनौँ जनताको सेवालाई नै आफ्नो जीवनको उद्देश्य हामीले जसरी बनायौँ त्यसमा अझ अडिग भएर, अझ हामी अनुशासित भएर अगाडि बढ्नुपर्ने आवश्यकता यतिखेर छ। त्यही नै प्रजातान्त्रिक पद्धति हो भन्ने मलाई लाग्छ। त्यसकारण जनप्रतिनिधि निकायसँग आबद्ध हामी सम्पूर्णले, जनताका हरेक असल प्रतिनिधिहरूले आलोचना र आत्मालोचनाको संस्कारलाई जीवन पद्धतिको रूपमा विकास गर्न आवश्यक छ। त्यसलाई केवल पढ्ने, अध्ययन गर्ने विषयको रूपमा मात्र होइन कि कण्ठाग्र बनाउने एउटा विषयको रूपमा मात्र सीमित नबनाइकन त्यसलाई एउटा जीवन पद्धति अथवा भनौँ समाजमा जाने बेलामा एउटा अनिवार्य कोर्सको रूपमा, अनिवार्य एउटा फर्मुलाको रूपमा, पद्धतिको रूपमा विकास गर्न आवश्यक छ। र हामीलाई थाहा छ, हामीले अझ हाम्रा अग्रजहरूले, चिनिया कम्युनिस्ट पार्टीका महान नेता कमरेड माओ त्सेतुङले दिनुभएको आलोचना र आत्मालोचनाको जुन सिद्धान्त छ, नियम छ, साथसाथै उदारतावादको विरोध गर भन्ने जुन फर्मुला छ अथवा भनौँ शिक्षा छ, त्यसलाई हरदम हिजोको पुस्ताले जसरी अनुभव गर्नुभयो, जसरी व्यवहारमा उतार्नुभयो, त्यो व्यवहारमा उतार्ने संस्कार, त्यो सङ्घर्षलाई अझ निरन्तरता दिन आवश्यक छ। जनताभन्दा जनप्रतिनिधि कहिल्यै पनि माथि छैनन्, हुन सक्दैनन्, होइनन् भन्ने बारेमा अझ बढी हामी अवगत हुँदै दैनिक रूपमा हरेक घन्टा, हरेक समय, हरेक पल, हरेक विपला हामी जनता बीचमा जाने बेलामा जनताभन्दा हामी माथि होइनौँ, हामी जनताका सेवक हौँ र जनता बीचमा हामीले क्षुद्र बोलेर, जनता बीचमा हामीले भ्रम फैलाएर हाम्रो दिन सुखद रूपमा अगाडि बढ्न सक्दैन। र हामीलाई थाहा छ, देशका ठुल्ठुला पदधारीहरू यतिखेर विवादमा छन्। जनतालाई विभिन्न खालका चाहिने नचाहिने भ्रम फैलायो, अर्ती उपदेश दियो, काम कुरो एकातिर कुम्लो बोकी कतातिर कतातिर भने चाहिँ देशका जिम्मेवारहरू विभिन्न एक किसिमले फजुल शब्दहरू, फजुल समयहरू अथवा फजुल किसिमले तिनीहरूले जसरी व्यतीत गरिरहेका छन् त्यो जनताको आँखामा सही भइरहेको छैन। त्यसकारण यस विषयमा पनि हामी जनताका असल जनप्रतिनिधिहरू कसरी बन्ने र हरेक हाम्रा नीति तथा कार्यक्रम र बजेटलाई इमान्दारीपूर्वक लागू गर्न, सफल बनाउन कसरी हामी लाग्ने भन्ने बारेमा हामी आफै पनि हामीले पनि मनमा नै सोच्न आवश्यक छ र त्यसमा जनता बीचमा त्यसरी जान आवश्यक छ भन्ने बारेमा म पुनः एकपटक अनुरोध गर्न चाहन्छु। र एकजना असल जनप्रतिनिधि कहिल्यै पनि प्रचारबाजीमा रमाउँदैन, एकजना असल जनप्रतिनिधि कहिल्यै पनि सतही काममा मात्र भुल्दैन भन्ने बारेमा पनि हामी अवगत हुन आवश्यक छ। र जसरी प्रदेश सरकार यतिखेर दम्बकै कारण ऊ आफै खाल्डोमा जाग्दैछ, अरू कसैको कारण होइन, प्रमुख प्रतिपक्षको कारण होइन, दम्ब, जनताको आवाज नसुन्ने र जनताभन्दा हामी माथि पुग्यौँ भन्ने एउटा मालिक्याईको प्रवृत्ति, एउटा सामन्ती सोच, त्यसकै कारण आज प्रदेश सरकार उनीहरू आफै भन्दैछन् हामी त घरको न घाटका भयौँ, हामी त अब न जनताले ठान्नु, जनताले मान्नु, न त माथि न त तल, हामी त झुन्डिएको अवस्थामा छौँ भनेर तिनीहरू रोइलो गरिरहेका छन्। तिनीहरू एक हिसाबले त्यो पछुतोसम्म त हो जस्तो मलाई अझै पनि लागिरहेको छैन। तिनीहरू एक हिसाबले अलमलमा चाहिँ छन्। त्यो के कारणले भयो भने तिनीहरूले जनताको इमान्दारीपूर्वक सेवा गर्नुपर्ने कामलाई तिनीहरूले भुले। भ्रष्टाचार पदमा गइसकेपछि भ्रष्टाचार, लुटपाट र मालिक्याईको प्रवृत्ति जुन देखियो त्यसकारण प्रदेश सरकार अहिले विफलतातर्फ उन्मुख छ। तिनीहरू खाल्डोमा, असफलताको खाल्डोमा तिनीहरू पुग्दैछन्, पुरिँदैछन्। त्यसकारण एकजना जनप्रतिनिधिले हो हल्ला गर्नुभन्दा पनि वास्तविक समस्यालाई पहिचान गरेर त्यो समस्याको समाधान कसरी निकाल्ने भन्ने बारेमा यदि हामीले 24 घन्टा हामी खटेनौँ, डटेनौँ र हिँडेनौँ भने र आफ्नो व्यक्तिगत काममा हामी भुल्यौँ भने निश्चित रूपमा हामी जनताको आँखामा सही साबित हुन सक्ने छैनौँ। यतातर्फ पनि यो नीति तथा कार्यक्रमसँगै जोडिएका यी पक्षहरू, यी व्यावहारिक पक्ष होलान्, तर नीति तथा कार्यक्रमसँग प्रत्यक्ष सरोकार राख्ने विषयहरू हुनाले यतातर्फ पनि अलिकति ध्यान जान आवश्यक छ भन्ने मलाई लाग्छ। र एकजना नगरवासीको हैसियतले पनि जनताको गुनासो हामीले सुन्यौँ र साथसाथै जनताको बीचमा हाम्रा जनप्रतिनिधि अझ बढी संस्कारी होउन् भन्ने जनताको आवाज छ, जनताको माग छ, जनताको चाहना छ। हाम्रा जनप्रतिनिधिहरू अझ शिष्ट बोलीका, अझ भद्र खालका, अझ भलाद्मी खालका, तर काममा व्यवहारमा दत्तचित्त हुने खालका होउन् भन्ने नगरवासीहरूको त्यो किसिमको अपेक्षा छ। हाम्रा नगरवासीहरू अझ पनि अझ बढी अनुशासित, अझ बढी चरित्रवान, बरु सफ्ट होउन्, जनताको अगाडि रुखो भाषामा होइन, जनताको अगाडि ठाडो भाषामा होइन, जनताकै भाषामा तर शिष्ट भाषामा एउटा जसरी हामीले सुसंस्कृत नगरको निर्माणको हामीले अपेक्षा गरिरहेका छौँ त्यही खालको भावना हाम्रा नगरवासीहरूको छ भन्ने बारेमा हामीले अझै पनि अवगत हुन आवश्यक छ। होइन जनतालाई ठाडो भाषामा, रुखो भाषामा, एउटा सामन्तीको भाषामा हामीले जनता बीचमा हामी प्रस्तुत भयौँ भने निश्चित रूपमा त्यो शोभनीय हुने छैन। एउटा संस्कारी नगर, एउटा सुसंस्कृत नगरको निम्ति त्यो एउटा बाधा, त्यो एउटा हाम्रो निम्ति अर्को चुनौती बन्नेछ। यतातर्फ पनि हाम्रो ध्यान जान आवश्यक छ भन्ने मलाई लाग्छ। र साथसाथै यतिखेर अहिलेको परिस्थितिले, यो सङ्कटले, कोरोनाले, कोभिड-19ले निम्त्याएको यो परिस्थितिले अहिले अलिकति सङ्कटमा सम्हालिएर हिँड्नु है भन्ने हामीलाई सन्देश दिइरहेको अनुभव भइरहेको छ। र जनता बीचमा अझ बढी भित्रसम्म पुगौँ, जनताको दुःख सुखमा साथ दिउँ, हिजोभन्दा पनि आज भन्ने त्यो सन्देश अहिलेको यो सङ्कट कोभिड-19ले ल्याएको नयाँ परिस्थितिले दिइरहेको हामीलाई अनुभव भइरहेको छ। र साथसाथै फजुल खर्चमा हामी अत्यन्त होसियारी अपनाउनु पर्ने र जसरी आजकै यदि पत्र पत्रिका, दैनिक पत्रिका हामीले हेऱ्यौँ भने पनि प्रदेश सरकारहरू फजुल खर्चमा मस्त व्यस्त भनेर एउटा गम्भीर आरोप मात्र होइन, एउटा विरोध तथ्य तथ्याङ्कसहित आइरहेको हामीले देखेका छौँ। त्यो तिनीहरूको जुन जनता विरोधी काम हो अथवा यो सङ्घीयता विरोधी काम हो, जनताको भावना विरोध विपरीतका ती गतिविधि हुन्, त्यसबाट हाम्रो पालिकाहरू पनि हामी सतर्क हुनुपर्ने अहिलेको आवश्यकता छ। फजुल खर्चलाई कसरी घटाउने, गर्दैन कसरी नगर्ने, साथसाथै हरेक पाइलामा, एउटा मात्र पाइलामा होइन, एक दिन मात्र होइन, मितव्ययिताको सिद्धान्त, त्यो हाम्रो कम्युनिस्ट सिद्धान्तले पनि त्यही भन्छ। हामीले 1970 अगाडिको चिनको चिनिया क्रान्ति 1950 देखि 1970 सम्मको हामीले हेऱ्यौँ भने पनि मितव्ययितामा अत्यन्त जोड दिएको, फारोतिनो जोगाउने विषयमा तिनीहरूले साह्रै राम्ररी काम गरेको, होसियारीपूर्वक काम गरेको र चिनिया कम्युनिस्ट पार्टीका महान नेता माओ सेतुङले त्यस क्षेत्रमा अत्यन्त सावधानीपूर्वक काम गर्नुभएको हामीलाई थाहा छ। त्यसै गरी अहिले पनि त्यहाँ भ्रष्टाचारको विरुद्धमा निर्ममतापूर्वक, भ्रष्टाचारको विरुद्धमा जनताको भावना बमोजिम चिनिया कम्युनिस्ट पार्टी लागिरहेको, चिनिया समाजवाद लागिरहेको बारेमा हामी अवगत छौँ। त्यसरी नै यतिखेरको नेपालको सन्दर्भमा हामी सबै अवगत छौँ। सञ्चार माध्यमका हाम्रा मित्रहरू त अझ बढी अवगत हुनुहुन्छ। भ्रष्टाचारको कारण देश डुब्दैछ, सरकार खत्तम हुँदैछ, सरकार बदनाम हुँदैछ। मुखले जेसुकै भने तापनि, प्रधानमन्त्री या मन्त्रीहरू भ्रष्टाचारीको मुखै हेर्दैनौँ भने तापनि ठिक विपरीत भ्रष्टाचार मौलाइरहेको, नाङ्गो रूपमा भ्रष्टाचार अगाडि बढिरहेको, भ्रष्टाचारीहरू निर्बाध रूपमा हिँडिरहेको र त्यसको राज्यद्वारा नै संरक्षित, शासक दलद्वारा नै भ्रष्टाचारी र कमिसनखोरहरूलाई संरक्षित भइरहेको, तिनीहरू संरक्षित भइरहेको हामीले देखिरहेका छौँ। र यस्तो व्यवस्थालाई निश्चित रूपमा हामी समाजवाद उन्मुख भन्न सक्दैनौँ। नामले तिनीहरू कम्युनिस्ट पार्टी तिनीहरूले राखे तापनि त्यसको ठिक विपरीत तिनीहरूले भ्रष्टाचार, कमिसनखोरी, लुटपाटलाई अगाडि बढाइरहेको छ। यो आफैमा पनि एक किसिमले विडम्बनापूर्ण हो र भर्त्सना योग्य छ, विरोध आवश्यक छ। र यसको विषयमा पनि हाम्रा पालिका अथवा हाम्रो नगरपालिका र हाम्रा जनप्रतिनिधिहरूको संस्थालाई कसरी भ्रष्टाचार मुक्त बनाउने, कसरी कमिसनखोरीबाट मुक्त बनाउने, कसरी हाम्रा निर्माणहरूलाई गुणस्तरीय बनाउने र हाम्रा हरेक निर्माणहरू, चाहे त्यो ठेकदारीमा गएको निर्माण होस् या जुन कुनै, ती निर्माणहरूलाई कसरी एउटा स्वच्छ, एउटा निट एन्ड क्लिन इमेज सहित हामी कसरी प्रस्तुत हुने, त्यो अहिलेको चुनौती हो। र भ्रष्टाचारको गुन्जाइससम्म पनि नहोस् भन्ने बारेमा, अनियमितताका कुनै पनि हामीले सुन्न नपरोस्, आरोप सुन्न नपरोस् भन्नेतर्फ हामीले होसियारी अपनाउन आवश्यक छ। र निर्माणको क्रममा अहिले एउटा अचम्मको विषय भएको छ, जहाँ जहाँ निर्माणहरू भइरहेका छन् सोसियल मिडियाले एक हिसाबले वाचफुल आइज नै भनौँ, एकदम केयरफुल आइजहरूले सोसियल मिडियाको मार्फतबाट पनि विभिन्न गुनासाहरू आइरहेका छन्। नगरपालिकाले ती गुनासाहरूलाई पनि अलिकति लिने र त्यसमा के छ कसो छ भन्ने बारेमा पनि बुझ्ने हामीले प्रयत्न गर्यौँ भने भ्रष्टाचार न्यूनीकरणमा केही केही सम्भावनाहरू हामी देख्न सक्नेछौँ। त्यसकारण यी अनियमितताका कुराहरू अहिले डरलाग्दो रूप देखिँदैछ, यसको बारेमा पनि अलिकति होस पुर्याउन आवश्यक छ। र हामीलाई थाहा छ अहिलेको शासक दल इतिहासमा सबभन्दा भेदभावकारी, इतिहासमा सबभन्दा पक्षपाती शासकको रूपमा हामीले देखिरहेका छौँ। हिजो पञ्चायत, हिजो कङ्ग्रेसले जुन किसिमको भेदभाव, पक्षपात र जातीय दमनको शैलीमा तिनीहरू प्रस्तुत भएका थिए, अहिलेको सरकार पनि जातीय दमन, सांस्कृतिक दमनको ढङ्गमा तिनीहरू आइरहेको हामीले देखिरहेका छौँ। तिनीहरूको बजेट, तिनीहरूको नीति तथा कार्यक्रममा त्यो अभिव्यक्त भइरहेको छ। हामीले विरोध गऱ्यौँ, प्रदेश सभामा पनि विरोध गऱ्यौँ र जुन ढङ्गमा जनताको अहिलेको अब अपेक्षा हो त्यसको ठिक विपरीत तिनीहरूले जनतामाथि भेदभाव गर्ने, निश्चित ठाउँहरूलाई तिनीहरूले एक किसिमको बन्दाबन्दीको स्थितिमा राख्ने, लकडाउनको स्थितिमा राख्ने, अझ भन्ने हो भने इन्भर्टेड कमाभित्र नै सही नाकाबन्दीको स्थितिमा राख्ने तिनीहरूको जमर्को छ, तिनीहरूको त्यो दुष्प्रयास छ। तर हामीलाई थाहा छ त्यस्तो निश्चित भूभागमाथि, निश्चित जात जातिमाथि यदि दमन गरेको खण्डमा त्यो विस्फोटक स्थितिमा जाने हामीलाई थाहा छ। हामीले भन्यौँ प्रदेशसभाको एउटा बैठकमा त्यहाँ एकजना माननीय भने काठमाडौँ उपत्यकामा अन्य जात जातिमाथि भेदभाव भयो, त्यहाँ त के मनु मखु मर्स्या भन्ने भावना अझै पनि छ भन्ने एकजना काठमाडौँबाट निर्वाचित नै हुन्, तिनले अभिव्यक्ति दिए। हामीले त्यसमा आपत्ति जनायौँ। जातीय दमनको शिकार स्वयं उपत्यका हो, उपत्यकालाई ध्वस्त बनाउन खोज्नेहरू को हुन्? यो विभिन्न स्मार्ट सिटीको नाउँमा फेरि पनि यहाँ जनसङ्ख्या केन्द्रीकृत गर्ने र काठमाडौँ उपत्यका यहाँका रैथानीहरूलाई विस्थापित गर्ने जातीय दमन, सांस्कृतिक दमनको रूपमा आउन खोज्नेहरू को हुन्? यो नीति ल्याउने को हो भनेर हामीले त्यहाँ विरोध जनायौँ। र यी विषयहरूमा आगामी दिनमा पनि हामी छलफल गर्दै गरौँला। तर जुन कुनै सरकार, जुन कुनै नामधारी सरकार होउन्, जातीय दमन, सांस्कृतिक दमन र अनेक किसिमका अत्याचार, अन्याय अत्याचार, जनता विरोधी काम क्रियाकलाप गर्छन् भने तिनीहरू विरुद्धमा आन्दोलन गर्नुपर्ने, सङ्घर्ष गर्नुपर्ने आवश्यकता छ र त्यस विषयमा पनि हामीले छलफल तयारी गर्न आवश्यक छ भन्ने म स्मरण गराउन चाहन्छु। र समय लामो जाला भन्ने पिर छ, आगामी दिनमा बाँकी विषयमा छलफल गर्ने अनुमतिका साथ पुनः एकपटक यो नीति तथा कार्यक्रममा उल्लेखित विषयहरूलाई अक्षरशः इमान्दारीपूर्वक यसको एकदम सकारात्मक विषयमा मैले केही टिपोटहरू गरेको थिएँ। सबभन्दा महत्त्वपूर्ण विषय त जुन कुरा हामी प्रदेश सभामा बारम्बार हामीले आवाज दिएका थियौँ, बजेट ल्याउने बेलामा, नीति तथा कार्यक्रम ल्याउने बेलामा नयाँ मात्र ल्याउने होइन, पुरानो हामीले गत साल हामीले के के गर्यौँ त भनेर त्यो लिखित रूपमा आउनुपर्छ। जनतालाई छलछाम अथवा जनता बीचमा ढाकछोप त्यो धेरै लामो चल्दैन। यति उपलब्धि भयो, यसमा टेकेर अब हामी यसरी जान्छौँ भनेर भन्ने हिम्मत गर्नुपर्दछ भनेर त्यहाँ आवाज दिएका थियौँ। अब संयोग होस् या जेसुकै होस्, यसमा विगतको उपलब्धिको विषयमा पनि यहाँ प्रतिवेदनमा उल्लेख छ।
र यो सकारात्मक विषय भयो। अन्य विषयहरूमा पनि जनताको पक्षमा, जनताको हितको निम्ति जुन यसमा उल्लेख गरिएका छन् ती सम्पूर्ण अक्षरशः लागू गर्न, व्यवहारमा उतार्न, कार्यान्वयन गर्नको निम्ति हामी सबै मिलेर अगाडि बढौँ भन्ने अनुरोधका साथ पुनः एकपटक यो नगरसभाको पूर्ण सफलताको कामना गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धेरै धेरै धन्यवाद